Hello and welcome to my another vlog है। यो भ्लग चाहिँ अलिकति सेपरेट डिफ्रेन्ट टाइपको छ, जसमा चाहिँ हामी यो टिभीएस रोनिनको ओनरसिप रिभ्यू गर्नेवाला छौँ। यो बाइकको ओनर भनेको चाहिँ हाम्रो राम हो। प्लिज let's welcome हिम है। राम चाहिँ मेरो पुरानो अफिसको कलिग हो from OLE Nepal and he owns this bike since 8 months.
8 months ए।
8 months जति भइसकेको छ होइन उसले ओन गरेको यो बाइक चाहिँ। सो आज चाहिँ एउटा सानो ओनरसिप रिभ्यू जस्तो टाइपको गरौँ होइन। यो बाइक चाहिँ तिमीले लिँदाखेरि चाहिँ कति थियो प्राइस?
यसको प्राइस त घटबढ भएकै छैन, 460 जति नै हो।
ल अब बाइक लिएको 8 महिना भयो होइन। 8 महिनासम्म बाइक चलाउँदै गर्दाखेरि चाहिँ तिमीलाई यो बाइकको सबभन्दा मनपर्ने कुराहरू चाहिँ के के लागिरहेछ?
एकदमै स्मुथ, नो टेन्सन।
स्मुथ है।
यो चलाएपछि त अब अरू त चलाउनै मन लाग्दैन, एक हातै भइसक्यो।
सेट होट, यो चलाइसके पछाडि अर्को बाइक चलाउन मन लाग्दैन अरे है। अरू अब मेन यसमा अब जस्तो कि बाइक त छ होइन, चलाउन मन लाग्दैन, हात बसिसकेको छ, त्यो त अन्डरस्ट्यान्डेबल नै छ होइन। तैपनि यसमा तिमीलाई लाइक फिचर्स वाइज चाहिँ कस्तो कुन मनपर्छ या तिम्रो यो ओभरअल बाइक्समा चाहिँ कुनै कम्पोनेन्ट तिमीलाई जज गर्नु पऱ्यो, लाइक तिमीलाई चाहिँ त्यो कुरा चाहिँ एकदम राम्रो छ भन्नु पऱ्यो भनेदेखि what is that
यसको चाहिँ एउटा भने एबिएस भइहाल्यो, ब्रेक झ्याप झ्याप जसरी लाग्यो नि।
लाग्छ?
अर्को भनेको यसमा स्लिपर क्लच छ, बेला बेला त्यो भत्त छोड्ने बानी हुन्छ नि, हो त्यो बेला चाहिँ यसले आफै क्लच दिन्छ, हल्का हल्का अटोमेटिक दिन्छ। अनि आफै साइको हुन्छ बेला बेला, यो क्लच किन पो लागिरह भनेर।
ओके। अनि अब तिमीलाई सिट वाइज कम्फर्टेबल कतिको लागिरहेछ?
यो त मेरो हाइटको लागि बेस्ट हो, 5'3", 5'5" होला म, 5'4", 5'3" त्यस्तै बेस्ट छ मेरो लागि त।
सो हामी दुईजना बिच अलिकति हाइट डिफ्रेन्स चाहिँ छ है गाइस।
ग्याप छ, त्यहीमा तिमी अग्लो ठाउँमा।
ए सेट ल यता बस्छु। प्रिटी मच इन्जोइङ it होइन त?
प्रिटी मच दुईचोटि चाहिँ डिसपोइन्ट गरे अहिले।
दुईचोटि चाहिँ डिसपोइन्ट गरेको छ। ल अब मेन कुरा आउँदैछ है।
एकचोटि चाहिँ अब भ्यालीमै थियो धन्न जे होस्, ग्यारेज पनि त्यो हुन्छ नि सर्भिस सेन्टरै नजिकै थियो मैतीदेवीमा। त्यतिकै त्यो चोकमा स्टार्ट बन्द गरेर बसेको, एकछिनपछि स्टार्ट गर्छु अनै हुँदैन साइको।
ल
त्यसपछि सेकेन्ड गियर थर्ड गियरमा राखेर टायर घुमाउन खोज्दा नि अन हुँदैन, ठेलेर लाँदा नि अन हुँदैन।
ओ शिट।
त्यसपछि सोरुमलाई कल गरेँ, अनि त्यसपछि नजिकै त्यहाँ सर्भिस सेन्टर छ त्यहाँ जा भन्यो, त्यहाँ गएँ, त्यो मान्छे आयो, त्यसले ट्राई गर्यो, त्यसले नि भएन, केही नलागेपछि त्यही सर्भिस सेन्टरमा लिएर गयो, लास्टमा ब्याट्री डेड भएर रहेछ साइको।
ओ
त्यो चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्स हो, बाइकको ब्याट्री अटोमेटिक डेड हुने केही पनि नगर्दा, त्यो चाहिँ एकदमै वर्स्ट एक्सपिरियन्स हो यसको।
ओके।
अर्को भनेको यसको हर्न, हर्नले दिक्कै लगाइसकेको मलाई।
हर्न
अहिले चाहिँ एकदम फिट एन्ड फाइन छ। यो रेनी सिजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हर्न बिग्रिने, यसको ओरिजिनल हर्न बिग्रियो।
ओके। ओ
त्यसपछि ग्यारेजमा गएँ म, सर्भिस सेन्टरमा रहेन, पाउँदैन अरे, अनि एउटा नर्मल लोकल ग्यारेज टेकुतिर गएँ। त्यसपछि हन्डाको हर्न हालिदियो, ठिक थियो, चल्यो, 1-2 महिना चल्यो।
ओ my God.
त्यसपछि फेरि पानी पऱ्यो, फेरि गयो।
ला
अब त्यसपछि बजाजको हाल भन्छ तिनीहरू, होस् म यसकै हाल्छु भनेर हालेँ, त्यसपछि चाहिँ चलिरह अहिलेसँग।
ए
दुईवटा चिजले चाहिँ डिसपोइन्ट गरे यसको।
okay. So this is a different thing till now. मैले यस्तो यस्तो इस्यु मैले सुनेको छैन। अनि कुनै पनि सर्भिस सेन्टरले अर्को ब्रान्डको हर्न राख भनेको चाहिँ फर्स्ट टाइम नै हो है मेरो लागि चाहिँ लाइफमा हो।
हो
अब यो चाहिँ अब के हो होइन,
पाउँदैन अरे क्या लिटरली, अनि साइको भएको म त।
यसको हर्नै पाउँदैन भने चाहिँ कस्तो गुवाच होला त। ल जस एउटा इस्यु चाहिँ खत्रै रहेछ होइन। अनि यो बाइक चलाउँदै गर्दाखेरि चाहिँ क्र्यासहरू भएको जस्तो लागिरहेछ मलाई, यहाँ स्क्र्याचहरू देखिरहेको छु होइन।
हो
क्र्यास हुँदाखेरि चाहिँ के भएको थियो लाइक?
यो त मेजर क्र्यास त त्यस्तो केही भएन, अब अफरोडको बानी थिएन, एकैचोटि लङ टुर घर गयो। अब घर टाढा भएपछि लङ टुरै हो, अब 100-200 किलोमिटर।
टाढा भइसक्यो त्यो लङ टुरै हो।
अनि घरमा अलिकति घर पुग्ने बेला चाहिँ अलिकति बाटो अलि अफरोडको पनि त्यो खल्डाखुल्डी हुन्छ नि, अलिक डेन्जर टाइपको छ। त्यसपछि त्यहाँनिर कन्फिडेन्स पनि लुज भयो, बाइक पनि गयो, बाइकलाई कसले थेक्ने, छोड्दै बाइक।
छोड्दै सही हो। अनि त्यतिखेर चाहिँ के के ड्यामेजहरू भएको थियो, के थियो?
ड्यामेज त केही पनि भएन, लेग गार्डले एकदम खतरा बचाइदिइहाल्यो, सबै स्क्र्याच स्क्र्याच केही भएन। यो भाइजरमा चाहिँ के अरे विन्डसिल्डमा चाहिँ हल्का स्क्र्याच भएको, अब यो प्लास्टिक जाँदैन थियो त, त्यति हो, अरू त केही पनि भएन त्यस्तो अहिलेसम्म।
सो ड्युरेबिलिटीमा हेर्दाखेरि चाहिँ यो पनि ड्युरेबल चाहिँ छ।
ड्युरेबल चाहिँ छ,
नाइस। ल यो मेन कुरा हो होइन, जुन चाहिँ हरेक बाइकको ओनर्सलाई चाहिँ एउटा मेजर फ्याक्टर हुन्छ क्या, बाइक कतिको ड्युरेबल छ। अनि अब भइपरि आउने एक्सिडेन्ट्सहरू चाहिँ त्यो इनेभिटेबल नै हो क्या, कसले छेक्नै सक्दैन, कहिलेकाहीँ हुन्छ।
त्यो अब कहिलेकाहीँ हुन्छ।
अनि त्यतिखेर चाहिँ बाइक रियली स्ट्यान्ड्स आउट गर्छ कि गर्दैन, लाइक त्यो क्र्यास भए पनि त्यसमा चाहिँ मेजर ड्यामेज आउँदैन भनेदेखि चाहिँ यो बाइक चाहिँ रिलायबल छ भन्ने बुझिन्छ क्या। वेल अहिलेसम्म केही पनि ड्यामेजहरू आएको छैन है।
आएन।
फिजिकल ड्यामेज अहिलेसम्म अब जस्तो कि 8 महिना भइसक्यो होइन, 8 महिना भइसक्दाखेरि गर्दै गर्दाखेरि चाहिँ तिमीले के के कुराहरू चाहिँ यसमा चेन्ज गर्यो हर्न बाइक?
यसमा केही नै चेन्ज गरेको छैन। ए अब त्यो एयर फिल्टर त चेन्ज भइहाल्छ, त्यो बाहेक केही पनि चेन्ज गरेको छैन अहिलेसम्म, केही चेन्ज गरेको छैन।
त्यो त भइहाल्छ सर्भिस गर्दा। पार्ट्स वाइज केही पनि चेन्ज गरेको छैन। नाइस, यो चाहिँ एकदम खतरा फ्याक्टर हो है गाइस। किन भन्दाखेरि अब धेरै जस्तो बाइक्सहरूमा चाहिँ अब बाइक चलाउँदै जाँदा भाइब्रेसन्सहरू आउँछ, अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ के बिग्रिरहेको हुन्छ, कहिले के बिग्रिरहेको हुन्छ, पार्ट्सहरू फेरिरहनुपर्छ होइन। अब उसले 8 महिना भइसक्यो यो बाइक लिएको र उसले चाहिँ कुनै पनि सर्भिस पार्ट्सहरू चाहिँ चेन्ज गर्नु परेको छैन भनेदेखि this is the very good bike है। बिल्ड एन्ड फिनिसिङमा पनि मलाई चाहिँ यो बाइक रियली स्ट्यान्ड्स आउट राम्रो गरिरहेछ जस्तो लाग्छ होइन। अनि अब लाइट वेट पनि छ, त्यस्तो धेरै हेभीमा परिरहेको छैन यो बाइक होइन। अनि त्यसमाथि हाम्रो यो ट्याङ्क कति साइजको छ यसको?
यसको ट्याङ्क 14 लिटर।
14 लिटरको ट्याङ्क भइसके पछाडि लङ टुरमा पनि जस क्यापेबल चाहिँ छ होइन।
मजाले। मजाले।
अब माइलेज कति दिइरहेछ यसले?
यसको एभरेज माइलेज चाहिँ 35कै रेन्जमा।
35को रेन्जमा दिइरहेछ होइन। सिटीमा कि हाइवेमा?
सिटीमा नि त्यही हो, हाइवेमा चाहिँ त्योभन्दा अलिकति बढी जान्छ रहेछ।
ओके, सो एउटा ब्रिफ भन्नुपर्दाखेरि चाहिँ 35को एभरेज चाहिँ यो बाइकले दिइरहेछ है गाइस। सो तपाईँहरूले पनि यदि टिभीएस रोनिन लिने सोचिरहनु भएको छ इन फ्युचर भनेदेखि चाहिँ this bike can give you a really decent mileage, अनि तपाईँहरूले चाहिँ सिटीमा मजाले राइड गर्न सक्नुहुन्छ होइन यो। अनि यसको तिमीलाई एक्जस्ट नोट चाहिँ कस्तो लाग्छ?
यसको साउन्ड एकदम मिठो छ, त्यो इन्जिन ब्रेकिङ गर्दा हुन्छ नि ओह्रालोमा त्यो साउन्ड हुन्छ नि, त्यो put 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 मकै फुटे जस्तो क्या, यस्तो आनन्दको साउन्ड छ त्यो चाहिँ एकदम आनन्दको छ।
गर्छ। नाइस। ल है, तपाईँहरूलाई त्यस्तै टाइपको साउन्ड चाहिन्छ भनेदेखि चाहिँ this bike is put put मकै बुट है। ओके, अनि तिमीले 8 महिना भयो बाइक लिएको होइन, यो चेन मेन्टेनेन्स गरेछ कि छैनौ?
चेन मेन्टेनेन्स गरेको छैन भन्दाखेरि अस्ति मुस्ताङ जाँदाखेरि चाहिँ अलिकति साउन्ड आएको थियो चेनको, अनि अलिकति टाइट चाहिँ गऱ्यो हामीले।
यो चेनको त्यो कभर भइसकेपछि खोल्न त झ्याउ भइरहेछ होला नि भनेर सोध्न लागेको थियो।
हो, अहिलेसम्म खोले छैन जे होस् मैले त्यो।
that is the ठ्याक्कै एन्सर उसले भनिहाल्यो। ल, अनि अब ठ्याक्कै यही कुरामा चाहिँ अब यो बाइक असिमेट्रिक छ होइन, तपाईँहरूलाई थाहा छ कि छैन होइन, यो बाइकको ठ्याक्कै मिटर कन्सोल चाहिँ ठ्याक्कै लेफ्ट अलाइन छ, सेन्टर पोजिसनमा छ होइन, असिमेट्रिक लुक्स भन्छ यस्तोलाई चाहिँ। सो असिमेट्रिक लुक्समा चाहिँ तिमीलाई कुनै कम्प्रोमाइज गर्नु पऱ्यो जस्तो फिल भएको छ कि होइन यो ठिक छ भन्ने जस्तो भएको छ, के छ?
त्यस्तो कम्प्रोमाइज त केही पनि छैन, आनन्दै छ, त्यस्तो त फिलै हुँदैन त्यो। अब त्यहाँ हेरिरहनु पर्ने होइन, बेला बेला त्यो स्पिड चेकिङ छ भने चाहिँ यसो आँखा लानु पऱ्यो कति स्पिडमा होइन भने त खासै त्यहाँनिर आँखै जानुपर्ने कारणै छैन।
यसमा चाहिँ अब उसले भनेअनुसार चाहिँ ठ्याक्क लगाएर एउटा युएसबी पोर्ट दिएको छ चार्जको लागि चाहिँ होइन। धेरैवटा बाइक्सहरूमा चाहिँ अहिले आएको बाइक्सहरूमा चाहिँ टाइप सी आउन थालिसकेको छ होइन, तर यसमा चाहिँ स्टिल युएसबी छ।
छ।
फास्ट चार्जिङ सपोर्ट गर्छ कि के छ?
यसको चार्जिङ राम्रै छ, चार्जरबाटै चार्ज गरेर जस्तै हुन्छ।
हो, चार्जरबाट चार्ज गरे जस्तो हुन्छ भनेदेखि चाहिँ क्वाइट डिसेन्ट आउटपुट नै दिन्छ जस्तो लाग्छ। तिमीलाई होइन यो जस्तै कि हाम्रो ह्यान्डल बार छ, पोजिसनिङ छ होइन, यसमा कुनै कम्प्रोमाइज गर्नु परेको छ? लाइक ह्यान्डल बार अझै वाइड भएको भए हुन्थ्यो या होइन यो ठिक छ अरू कस्तो छ अब यसमा चाहिँ कस्तो थियो एक्सपिरियन्स वाइज?
ह्यान्डल बार त अब हात बसेर नि होला, सुरुमा बाइक चलाउनु थालेँ यहीँदेखि हो, त्यही भएर हात बसिसक्यो, यसो नो कम्प्रोमाइज।
यही देखियो, नो कम्प्रोमाइज है।
यसको यो फुट पोजिसन चाहिँ अलिकति वियर्ड होइन, आरामदायी छ लङ टुरको लागि।
अँ अँ अँ
बट यसमा चलाउने बानी भएपछि चाहिँ अब तिम्रो बाइक अथवा अरू कुनै स्पोर्टी बाइक चलायो भने खुट्टा अगाडि राख्ने बानी हुन्छ क्या, अनि गियर खोइ भन्ने हुन्छ, बेला बेला खुट्टा भुइँमा जान्छ।
अँ ओके, ल जो ठ्याक्कै भनिहाल्यो उसले पनि।
अनि यसमा उभिएर चलाउनु नि मिल्दैन, अगाडि भइसकेपछि ठ्याक्क ट्याङ्कीको मुनि छ नि त, अनि उभिएर चलाउँदा चाहिँ धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। ओके, सो हामी अब जस्तै कि अपराइट पोजिसनमा कहिलेकाहीँ स्याडलिङ गर्ने भनेर सोचिरहेको छ भनेदेखि चाहिँ टिभीएस रोनिनमा चाहिँ हल्का डिफिकल्ट चाहिँ हुन्छ। मैले पनि अघि नै एकचोटि ट्राई गरेको थिएँ होइन, अनि त्यतिखेर चाहिँ अब म एज अ अलिकति अग्लो छु, 5'10 छु होइन, त्यसले गर्दाखेरि पनि मलाई चाहिँ ह्यान्डल बारको यो अलिकति डाउन भएको भएर यसरी निहुरिनु परिरहेको थियो होइन, because स्याडलिङ अलिकति डिफिकल्ट नै लाग्यो यसमा चाहिँ। अब हाम्रो मैले ओन गरेको बाइक तपाईँहरूलाई थाहा नै छ, त्यो बाइकमा चाहिँ स्याडलिङ चाहिँ एकदम इजी छ र कम्फर्टेबल छ, यसमा चाहिँ त्यति कम्फर्टेबल चाहिँ लागेन होइन। अनि जस्तै कि तिमीले चाहिँ अब यो बाइकलाई चाहिँ ट्याङ्क टु ट्याङ्क रिफ्युल गर्ने गरेको छौ कि होइन, अब लाइक कुनै टाइममा 500को 1000को तेल हाल्ने गरेको छ, के गरेको छ?
होइन होइन, ट्याक्क दुई लाइन एक लाइन भएपछि फुल ट्याङ्क सक्यो।
ओके, सो उसले चाहिँ आफ्नो एफआई सिस्टमलाई पनि जे होस् अहिलेसम्मलाई चाहिँ ह्याम्पर नपर्ने गरेर चाहिँ गरिरहेछ। दुई लाइन बाँकी हुनु पाएको छैन, उसले फुल ट्याङ्क गरिरहेछ है गाइस। सो तपाईँहरूले पनि अब यस्तै अब एफआई सिस्टमको बाइक ओन गरिरहनु भएको छ भनेदेखि चाहिँ एउटा टिप्स चाहिँ यही हो कि बाइकलाई चाहिँ सकेसम्म ट्याङ्क टु ट्याङ्क गर्नुभयो भनेदेखि चाहिँ इजी अथवा के लाइक एफआईलाई चाहिँ अब प्रेसर हुँदैन क्या, होइन। अब कम हुँदै गइसकेपछि एफआई बिग्रिने भन्ने यहाँ त्यहाँ भन्ने हुन्छ क्या। सो त्यो चाहिँ कम हुन्छ है। सो तपाईँहरूले पनि यो चाहिँ गर्न सक्नुहुन्छ है त। अनि अब ठ्याक्कै नोटिसेबल भइहाल्यो क्या, अब कतिवटा बाइक अहिलेको लेटेस्ट बाइक्सहरूमा चाहिँ डबल स्ट्यान्ड आउँदैन क्या गाइज होइन। अनि यो बाइकमा चाहिँ मैले डबल स्ट्यान्ड देख्ने बित्तिकै I was amaze के, ओ my God किन छ डबल स्ट्यान्ड भनेर होइन। अब यो डबल स्ट्यान्डको डिसएडभान्टेज पनि छ क्या, तिमीलाई थाहा छ कि छैन?
अफ रोडमा ठोकिन्छ अभियसली।
हो बस, जस्तै कि हामी अब बम्पी रोडहरूमा ट्राभल गरेर राख्दाखेरि चाहिँ यो डबल स्ट्यान्ड भइसके पछाडि त्यसमा चाहिँ ठोकिन्छ क्या है।
हो।
अब त्यसले चाहिँ तिमीलाई कुनै ठाउँमा त्यस्तो डिफिकल्ट पारेको छ कि अब भयो भने अब यस्तो यस्तो हुन्छ क्या, धेरै मान्छेहरूले चाहिँ डबल स्ट्यान्ड भयो भने बेटर हो भन्छ होइन। अनि कति मान्छेहरूले चाहिँ होइन डबल स्ट्यान्ड चाहिँदो रहेनछ, मलाई चाहिँदैन, डबल स्ट्यान्ड नभएको भएर पनि बेस्ट भइरहेछ भनेर भन्ने हुन्छ। तिम्रो आफ्नो पर्सपेक्टिभ चाहिँ के छ यो बाइकमा चाहिँ डबल स्ट्यान्ड भएको?
मलाई त डबल स्ट्यान्डै ठिक छ, किनभने यसको साइड स्ट्यान्ड एकदमै लिनिङ पोजिसनमा छ, अनि त्यसलाई केही सफा सफा गर्न नि एकदमै झ्याउ हुन्छ लिनिङमा।
लिनिङ पोजिसनमा छ। यस,
अनि डबल स्ट्यान्ड त यसमा त अभियसली चाहियो। अफ रोडमा पनि त्यस्तो खासै फरक पर्दैन, अब सिधै खाल्डोमा हाल्यो भने मात्र ठोकिने हो। यसको ग्राउन्ड क्लियरेन्स नि ठिकै छ, त्यस्तो खत्रै त छैन त्यो अफ रोड जस्तो, बट राम्रै छ।
जान्छ जान्छ है। अब ठ्याक्कै अफरोडिङको कुरा भयो होइन। अब he is from Sindhupalchok होइन, रामेछाप,
यस्तो छ साथी भनाउँदो विश्वासघाती, म कहाँको थाहा छैन ल, म रामेछापबाट हो।
सरी रामेछाप, मैले रामेछाप भन्दै थिएँ होइन। अब सो ऊ चाहिँ अब जस्तै घर जाँदाखेरि पनि अब तपाईँहरूलाई थाहा नै छ बाटो अलिकति अफ रोड नै पर्छ त्यतातिर होइन। क्वाइट पिच पनि छ सानो चाहिँ, तैपनि अफ रोडिङ पनि गर्नु पऱ्यो होइन। त्यस्तो टाइममा चाहिँ अब यो साइड स्ट्यान्डले चाहिँ ह्याम्पर पारेको छैन?
पार्दैन, त्यो हाम्रो बाटोमा त पार्दैन।
पार्दैन। ओके,
यो धेरै अफ रोडतिर गयो भने चाहिँ हल्का ठोकेको चाहिँ त्यो थाहा हुन्छ, ठोकिन्छ नै।
सो अब यति नै थियो हाम्रो युजरको एक्सपिरियन्स चाहिँ। अब यसमा चाहिँ हाम्रो कस्ट ब्रेकडाउन गर्छौँ होइन। अब यो कस्ट ब्रेकडाउनको बारेमा सोध्दै जाँदाखेरि चाहिँ यो बाइकले तिम्रो 8 महिना तिमीले राइड गरिसकेको छौ होइन, तिम्रो मेजर एक्सपेन्सेस केमा भइरहेछ?
यसो मेजर एक्सपेन्स भनेको त्यही पेट्रोल अब नर्मल भइहाल्यो, नत्र सर्भिसिङ, त्यहाँ बाहेक खासै खर्चै छैन।
सर्भिस। ओके, ल अब सर्भिसिङ भनिहाल्नुभयो ठ्याक्कै। अब सर्भिसिङमा चाहिँ तिम्रो एकचोटि सर्भिसिङ गर्दाखेरि चाहिँ कति कस्ट उठ्छ?
नर्मल्ली अराउन्ड 2000को रेन्जमा आउँछ।
Okay, air filter, Mobil,
air filter अनि मोबिल 1.5 लिटर मोबिल लाग्दो रहेछ, अनि दुईवटा बट्टा किन्छ, एउटा आधी फिर्तै दिन्छ तिनीहरूलाई, अनि एयर फिल्टर भइहाल्यो, अनि कहिलेकाहीँ ब्रेक प्याड स्रेक प्याड यताउता केही भयो भने त्यही चेन्ज गर्ने हो।
1.5 litre Mobil, okay, फिर्तै दिन्छ। सो एभरेजमा 2 देखि 3 हजार जान्छ।
3 पुगेको छैन अहिलेसम्म, किन भन्दाखेरि सर्भिस चार्ज फ्रीमै छ अहिलेसम्म, त्यही भएर नि अब पुग्छ।
अहिलेसम्म पुगेको छैन, फ्रीमा छ। ओके
2500सम्म चाहिँ हिट गर्छ जस्तो लाग्छ।
ओके, सो अहिलेसम्म भन्नाले कतिवटा चाहिँ फ्री सर्भिसिङ थियो?
मैले 3चोटि गरेँ अहिलेसम्म सर्भिसिङ, अब अर्को सर्भिसिङदेखि चाहिँ चार्ज लाग्छ जस्तो लाग्छ।
ओके, अब ठ्याक्कै सर्भिसिङकै कुरा छ होइन, सर्भिस ड्युरेसन चाहिँ कति हो यसको?
3 मन्थ हो।
3 months or kilometer wise?
3 months kilometre नपुगे नि 3 मन्थ्समा चाहिँ गर्नै पऱ्यो।
ओके,
किलोमिटर वाइज चाहिँ 3000 हो।
3000। Okay, cost breakdown पनि भइहाल्यो, तपाईँहरूलाई एकदम बेसिक आइडिया हुन्छ कि एउटा टिभीएस रोनिन ओन गरिसके पछाडि चाहिँ तपाईँको कस्ट कति उठ्छ या 3 महिनामा कति उठ्छ भन्ने भयो होइन। अहिलेको लागि चाहिँ फर्स्ट सर्भिसिङ त अब लिने बित्तिकै 1 महिनामा गर्नु परिहाल्छ, त्यो चाहिँ अब त्यो देखिँदै देखिँदैन क्या त्यो पैसा गएको जस्तो होइन।
नन नेगोसिएबल भयो।
त्यस पछाडिको चाहिँ अब फ्युल भन, यहाँ भन, त्यहाँ भन, अनि उसले
अनि इन्सुरेन्स हुने भयो, अनि त्यसपछि अब यो कर तिर्ने बेला हुन हुन लाग्यो, अब चैतमा तिर्ने हो।
ओके, सो उसले पनि तिर्नुपर्ने भनेको चाहिँ अराउन्ड 12,000 हो है।
12,000 नै हो।
यस, सो उसलाई पनि घाटा चाहिँ घाटै छ
हो, त्यसमै पर्छ यो पनि। घाटै छ, अलिकति घटाइदियो भए, पोइन्ट मात्र घटाइदियो भए त भइहाल्थ्यो।
भइहाल्थ्यो। ल ओके, सो अब फाइनल भर्डिक्टमा जाउँ होइन। जस्तै कि यो चाहिँ 225 सिसीको इन्जिन हो नि त, अनि 225 इन्जिन भइसके पछाडि चाहिँ अब तिमी अफरोडिङ त गरिहाल्छौ, अफकोर्स यो बाइक पनि क्यापेबल छ अफरोड गर्नको लागि, लाइट अफरोड भनौँ, फुल अफरोड त गर्न सक्दैन, तैपनि लाइट अफरोड गर्दै गर्दाखेरि अर तिमी आफ्नो डेली लाइफलाई युज गर्दै गर्दाखेरि चाहिँ पावरमा कुनै ठाउँमा ड्रप भएको छ?
अँ छैन छैन, त्यस्तो भएको छैन अहिलेसम्म, छैन
ड्रप भएको छैन है? लाइक डबल लोड तान्दाखेरि या त्यस्तो टाइपमा छैन?
छैन छैन।
ओके,
यसको न्युट्रल चाहिँ ट्रिकी छ, बेला बेला न्युट्रलले चाहिँ फसाउँछ।
ओके ओके,
एकचोटि चाहिँ फसाएको छु म, सेकेन्डबाट फर्स्टमा जाने बेला अब कहिलेकाहीँ बिस्तारै हानिन्छ अनि न्युट्रलमा बस्दै उकालोमा एकचोटि चाहिँ, त्यो चाहिँ अब मेरै मिस्टेक हो त्यो त अब।
न्युट्रलमा गइदिन्छ। ओके, ए त्यो चाहिँ rider mistake, this is not from TVS है। सो अलिकति यसमा कट कट। ल जे होस्, अहिलेसम्मको लागि चाहिँ उसले भनेअनुसार चाहिँ कुनै पनि इन्जिन वाइज चाहिँ इस्यु आएको छैन होइन।
छैन छैन,
सो क्यापेबल छ, बलियो छ भनेर तपाईँहरूले यसमा पनि एउटा रिलायबिलिटी चाहिँ के भन्छ महसुस गर्न सक्नुहुन्छ है guys, because he is the owner of this bike and he is riding that होइन। अनि त्यसमाथि अब सिट पनि कम्फर्टेबल नै छ भनिरहेछ, फ्युल ट्याङ्क पनि 14 लिटर भइसके पछाडि अलिकति लङ ट्राभल गर्छु भने पनि इनफ हुन्छ, पेट्रोलहरू त्यस्तो प्रब्लम भएन। अनि अब मेन्टेनेन्सको लागि पनि अब सर्भिस ड्युरेसन त्यही 3 मन्थ्स भइहाल्यो। अनि लेट्स चाहिँ होइन, तिमी अब लङ ट्राभल गर्दैछौ र तिमीलाई चाहिँ तिम्रो बाइकमा चाहिँ कुनै इस्यु आयो भनेदेखि चाहिँ तिमीलाई यो बाइकको सर्भिस नेटवर्क चाहिँ कस्तो लाग्छ?
यसको भ्याली बाहिर चाहिँ कस्तो छ थाहा छैन, भ्यालीभित्र त राम्रै छ।
भ्यालीभित्र राम्रो छ। सो एउटा अब यो पोइन्ट पनि तपाईँहरूले चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ, because अब भ्याली बाहिरको ऊ पनि अब भ्याली बाहिर भनेको त्यही अब उसको घर जाने बाटोमा चाहिँ त्यति छैन होइन, बाटोतिर त्यस्तो देखिन्न है।
त्यता त त्यस्तो देखिँदैन, कुनै पनि छैन त्यता त।
ओके, सो अब मेन मेन सिटी एरियाजहरूमा चाहिँ यसको सर्भिस नेटवर्क राम्रै छ जस्तो लाग्छ मेरो आफ्नो एजम्सन वाइज पनि। तर बेटर अब योभन्दा बेटर भयो भनेदेखि चाहिँ जस राम्रो हुन्छ होइन। कुनै पनि टिभीएस ओनरलाई अब पछिसम्मको रिलायबिलिटीमा भनेको चाहिँ एउटा सर्भिस नेटवर्कले पनि इम्प्याक्ट गर्छ नि त।
त्यो त अभियसली चाहियो।
अनि सो उसको एउटा सजेसन फर टिभीएस होइन त यो, कि सर्भिस नेटवर्क अझै बढायो भने बेस्ट हुन्छ।
अभियसली।
ल सो यति नै थियो है हाम्रो यो टिभीएस रोनिनको ओनरसिप रिभ्यू। एन्ड ए साँच्ची मैले सोध्नै बिर्सेँ यार, कति किलोमिटर रन भयो?
यो त हेर्नुपर्छ, मलाई पनि थाहा छैन।
ल हेरौँ हेरौँ है गाइज अब चाहिँ होइन, let's check है त अब चाहिँ कति कति रहेछ त किलोमिटर वाइज ओडोमा। ओके, सो 5855 किलोमिटर राइड गरिसक्नु भएको रहेछ हाम्रो रामजीले चाहिँ होइन। 8 महिनामा 5000 भनेको चाहिँ राम्रै हो, डिसेन्ट नै चलाइरहेछ उसले। अनि अब यो एकचोटि हामी युएसबी पनि चेक गर्छौँ है त। Okay nice. ल अब एकचोटि फोन। सो यहाँनिर चाहिँ ठ्याक्क लगाएर यो युएसबी राख्ने ठाउँ चाहिँ अलिकति म्याग्नेटिक पनि रहेछ गाइज होइन। सो पानी सानी पर्दाखेरि चाहिँ त्यस्तो प्रब्लम हुन्न। ल अब चाहिँ हामी ठ्याक्क लगाएर कनेक्ट गरिसकेका छौँ। अब एकचोटि फोन चार्ज हुन्छ कि हुन्न यत्तिकै हेरौँ है त अहिले चाहिँ।
हुन्छ।
ल जस्तो कि हाम्रो बाइक्सहरू चाहिँ स्टार्ट गरिसके पछाडि, इग्निसन भइसके पछाडि मात्र स्टार्ट हुन्थ्यो भनेदेखि चाहिँ यो चाहिँ यत्तिकै पनि भइरहेछ है त, which is bad.
Which is bad. अनि ब्याट्री सकिँदैन।
सही। सो यति नै थियो गाइज। सो ओभरअल रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो do let me know in the comment section guys है। अनि हाम्रो रामजीलाई पनि तपाईँले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। उसले चाहिँ त्यस्तो एक्टिभ त छैन होइन, तैपनि यदि लाइक टिभीएसको बारेमा कुनै क्वेरिजहरू छ भनेदेखि चाहिँ he can answer well होइन।
Random reels.
सो इन्स्टाग्रामको ह्यान्डल म त ठ्याक्क लगाएर स्क्रिनमा राखिदिन्छु, तपाईँहरूले उसलाई पनि फलो गर्न सक्नुहुन्छ। अनि अल्सो यस्तै टाइपको कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भनेदेखि मलाई चाहिँ फलो गर्न नबिर्सिनु होला है गाइज, because अनि यस्तै हो सब्सक्राइब है।
Subscribe.
अनि यस्तै टाइपको कन्टेन्टहरू चाहिँ म ल्याउने ट्राई गरिरहेको छु। So thank you so much for watching till the end. I hope to see you on next video. See you till then, ride safe, peace.